सीमा विवादबारे छलफल गर्न प्रधानमन्त्रीद्वारा सर्वदलीय बैठकको आह्वान। लिपुलेकमा सुरक्षाको लागि आज हेलिकप्टर मार्फत सशस्त्र प्रहरी लिपुलेक पुग्यो। लिम्पियाधुरा नेपालको भएको प्रमाण भेटियो। सीमा विवादबारे छलफल गर्न प्रधानमन्त्रीद्वारा सर्वदलीय बैठकको आह्वान। नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर युट्युब च्यानल। सब्स्क्राइब गर्नुहोस्, साइडमा आएको बेल आइकनलाई दबाउनुहोस्, नयाँ ताजा भिडियोहरू हेर्नुहोस्। हामी निरन्तर नयाँ खोज खबरहरू प्रस्तुत गर्ने गर्दछौँ। हामी अहिले सीमा विवादको विषय सँगसँगै कोरोना अपडेट पनि तपाईलाई गराउनेछौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मन परे लाइक, कमेन्ट, शेयर पनि गर्न सक्नुहुन्छ। प्रधानमन्त्री केपि शर्मा ओलीले सर्वदलीय बैठक डाक्नु भएको छ। प्रधानमन्त्रीले संसदमा प्रतिनिधित्व गर्ने सबै दलका शीर्ष नेताहरूलाई बालुवाटारमा बोलाउनु भएको छ। प्रधानमन्त्रीका संयोजक रामशरण बजगाईले जानकारी दिनुभयो। बैठकमा भारतले नेपाली भूमि लिपुलेक हुँदै बाटो बनाएपछि भारतसँग कसरी कुरा गर्ने भन्ने विषयमा प्रधानमन्त्रीले राय लिनुहुनेछ। पटक पटक कूटनीतिक नोट र वार्ताका लागि पत्र पठाउँदा पनि भारतले नटेरेपछि के गर्ने भन्ने बारेमा उहाँले सत्ता पक्ष र विपक्षी दलका नेताहरूको धारणा लिनुहुनेछ। यस्तै कोरोना संक्रमण बढ्दै गएको अवस्थामा अब चालिने कदमबारे पनि बैठकमा छलफल हुने जानकारी दिनुभएको छ। लिपुलेकमा भारतले एकतर्फी सडक बनाएर उद्घाटन गरेपछि त्यस क्षेत्रमा सीमा सुरक्षाका लागि नेपाली सेनाको हेलिकप्टर मार्फत सशस्त्र प्रहरीको टोली पठाइएको छ। गृह मन्त्रालयका अनुसार बुधबार दार्चुलाको ब्यास गाउँपालिका 1 स्थित छाङरुङमा सीमा निगरानी चौकी बीओपी स्थापनाका लागि टोली पठाइएको हो। गृह मन्त्रालयका प्रवक्ता केदारनाथ शर्माले बुधबार सशस्त्र प्रहरीको फौज पठाउन लिखितम रूपमा निर्देशन दिएको जानकारी दिनुभयो। उहाँका अनुसार टोलीलाई सेनाको हेलिकप्टरले छाङरुङ पुर्याएको छ। 4 दिन अघि भारतले पथौरियागढबाट नेपाल कालापानी स्थित कुन्जी हुँदै चीनको मानसरोवर जाने लिपु भन्ज्याङको सडक निर्माण गरी भारतले उद्घाटन गरेपछि यसको सर्वत्र विरोध भइरहेको छ। यस्तै सीमामा रक्षाका लागि सरकारले तत्काल यस क्षेत्रमा सशस्त्रको टोली पठाउन लागेको हो। छाङरुङ भारतीय सीमाबाट 1 किलोमिटर दूरीमा पर्छ भने चीनको सीमा क्षेत्र 14 किलोमिटर दूरी छ। पहिलो चरणमा सीमा निगरानीमा चौकी 25 जना सशस्त्र प्रहरी खटाइने जनाइएको छ। सशस्त्र प्रहरी बल नेपाल 50 नम्बर गुल्माका प्रमुख सशस्त्र प्रहरी नायक उपरीक्षक डम्बरबहादुर विष्टका अनुसार प्रहरी निरीक्षक मिलीबहादुर चौनको नेतृत्वमा टोली पठाइएको जानकारी गराउनु भएको छ। आज टोलीका लागि आवश्यक पर्ने बन्दोबस्तीका सामग्री तयारमा गुल्मा टोली खटिरहेको उहाँले जानकारी दिनुभयो। स्थानीयको एक घर भाडामा लिएर पीओपी बस्ने र उक्त गाउँमा 105 घरधुरी रहनेछ। सरकारले गत मंगलबार नै यस पीओपी राख्ने निर्णय गरेको थियो। तत्कालीन अवस्थामा सीमा क्षेत्रमा सशस्त्र प्रहरीको 107 बीओपी थियो। मंसिरमा सरकारले 114 बीओपी स्थापना गर्ने निर्णय गरेको थियो। हुम्लाको हिल्सा, मुस्ताङको केरोला, दार्चुलाको छारुङ, ताप्लेजुङको ओलाङछुङ्गा तथा रसुवा र सिन्धुपाल्चोकको सीमा क्षेत्रमा क्रमशः पीओपी राख्ने तयारी यसअघि नै गरिएको थियो। केपि शर्मा ओली नेतृत्वको सरकारले नेपालको राष्ट्रिय र स्वाधीनता र भौगोलिक अखण्डताको मामिलामा नाकाबन्दीको बेला जस्तै अडान देखाएको छ। भारतले कब्जा गरेको नेपाली भूमि कालापानी लिपुलेक क्षेत्रमा भारतले बनाएको सडक गत शुक्रबार त्यहाँका रक्षा मन्त्रीले दिल्लीबाट बसेर अनलाइन उद्घाटन गरेका हुन्। नेपालमा केपि शर्मा ओली नेतृत्वको सरकार गिराउन नेकपा भित्रैबाट भएको प्रयास असफल भए लगत्तै भारतले लिपुलेकको सडक उद्घाटन गरेर नेपालसँग न्यु खोज्नुलाई अर्थपूर्ण मानिन्छ। नेपाली भूमि मिचेर बनाइएको सडक र गरिएको उद्घाटन विरुद्ध ओली सरकार कडा कूटनीतिक रवैया अपनाएको छ। भारतीय अतिक्रमण विरुद्ध प्रधानमन्त्री केपि शर्मा ओली खुलेर बोलिरहेका छन्। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले मर्यादित र कडा भाषामा भारतलाई चेतावनी दिएका छन्। संघीय संसदको दुवै सदनमा परराष्ट्र मन्त्री गेवालीले भारतीय अतिक्रमण विरुद्ध धारणा राखिसकेका छन्। भारतीय राजपत्रमा काली नदीको मुहान लिम्पुवाधुरा क्षेत्र नै रहेको तथ्य फेला परेको छ। सन् 1911मा जारी अल्मोडा गजेडामा काली नदीको मुख्य स्रोत लिम्पियाधुरा क्षेत्र नेपाली भूभागमा पर्ने स्पष्ट छ। स्थानीय सौका भाषामा काली नदीलाई कुटियादी भनिन्छ। सन् 1962को भारत र चीनको युद्धपछि भारतले कालापानी छेउमा नक्कली कुलो बनाएर त्यसलाई काली नदी भन्दै आएको छ। सुगौली सन्धि भने नेपालको पश्चिमी सीमा काली नदी उल्लेख भएको हुँदा नक्कली कुलोलाई नै काली मानेर भारतले नेपाली भूमि अतिक्रमण गरेको छ, राजपत्रमा भनिएको छ। काली नदीको उद्गम स्थल लिम्पियाधुरा क्षेत्र कुटियादी हो। नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर युट्युब च्यानल। सब्स्क्राइब गर्नुहोस्, साइडमा आएको बेल आइकनलाई दबाउनुहोस्, नयाँ ताजा भिडियोहरू हेर्नुहोस्। हामी निरन्तर नयाँ खोज खबरहरू प्रस्तुत गर्ने गर्दछौँ। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। 3 करोड नेपाली सामु पुर्याउनु होला यसलाई शेयर गरेर, र त सीमा विवादको यो विवादलाई हामी छिट्टै समाधान गर्न सकिनेछ। कालापानी लिपुलेक हाम्रै नेपाली भूमि हो, कसैले अतिक्रमण गर्छ भने हामी त्यसलाई सहनै सक्दैनौँ। हर पल हर क्षणका लागि नेपाली खबर युट्युब च्यानल सदैव तपाईकै लागि। सब्स्क्राइब गर्नुहोस्, हामीसँग जोडिनुहोस्, नयाँ ताजा भिडियोहरू हेर्नुहोस्।